Morning, welcome back to our channel Shanti Official 1 2 and 3।
नमस्ते।
अनि हामी चाहिँ आज कहाँ जान लाउँछ दिलीप?
अनि मन्दिर हाम्रो गाउँको देवीथान सिंहवाहिनी।
के
सिंहवाहिनी देवी माताको दर्शनको लागि आज
सिंहवाहिनी देवी हाम्रो माथि अलिकति डाँडामा छ, हामी त्यहाँ जान लागिरहेको पूजा गर्नको लागि।
मेरो चाहिँ बुवाको नामको घन्टी पनि झरेको भएर अर्को नयाँ घन्टी पनि आज राख्नुपर्ने भएको कारणले हामी चाहिँ बिहानै आज मन्दिरमा घन्टी, ठुलो घन्टी चढाउन चाहिँ गइरहेको छौँ। एक्सचेन्ज गर्न जाँदैछौँ।
हामीले चाहिँ खास त कति वर्ष, 4-5 वर्ष अगाडि चाहिँ एउटा घन्टी यहाँनिर
सरी है, हजुरआमाको चाहिँ हजुरबुवा बुढो।
अनि मेरो बुढोको चाहिँ बुवा होइन, अनि उहाँको नाममा चाहिँ हामीले एउटा घन्टी सिंहवाहिनी मन्दिरमा चाहिँ हामीले चढाएको थियौँ। अनि त्यो मन्दिरमा चाहिँ चढाएको थियौँ। अनि त्यसपछि के भएछ, अहिले चाहिँ त्यो घन्टी चाहिँ अस्ति नै 1-2 महिना अगाडि चाहिँ त्यो घन्टीको माथिको हुन्छ नि त्यो टोप्रो, त्यो झुन्डिने चाहिँ त्यो चाहिँ झरेछ है। झरेपछि अब त्यहाँ चाहिँ झुन्डाउनु मिलेन, अनि हामीले अर्को त्यसको सट्टामा चाहिँ अब त्यो लिएर आएर अनि अर्को दिएर त्यसको साटेर चाहिँ अर्को लिएर आएको छ। अनि त्यो चढाउनको लागि पनि हामीले पूजा गरेर अनि चढाउनु पर्ने रे कि, अनि त्यही भएर अब पूजा गर्ने अनि बल्ल चढाएर त्यहाँ झुन्डाइदिने भनेर हामी चाहिँ बिहानै नुहाइधुवाइ गरेर
पण्डित भाइ।
पण्डित बाबालाई बोलाएर गर्न लागिरहेको छौँ। अनि हामी सबैजनाले यस्तो पहेँलो टिका चाहिँ लाछौँ। देखाउ त पहेँलो टिका, पहेँलो टिका लाछ होइन। हामीले यो टिका चाहिँ लाउनु पर्ने रे कि, पूजा गर्न जानुभन्दा अगाडि पहेँलो टिका लाएर जानुपर्छ, नत्र खाली निधार हुन्छ भनेर पुरोहितले गाली गर्छ अरे होइन। त्यही भएर सबैले पहेँलो टिका लाउनु। यहाँको नियम चाहिँ यस्तो छ रहेछ है। अनि हेर्नु रोडहरू कस्तो मजाले पिच छ, सलाल रमाइलो छ। मर्निङ वाक जस्तो पनि भइरहेछ, रमाइलो भइरहेछ। हामीहरू चाहिँ 1 2 3 मसँग गरेर 4जना हामी चाहिँ पूजा गर्न जान लागिरहेछ। अनि यहाँ ल भ्युज हेर्नु त, मर्निङको भ्युज कस्तो छ, रमाइलो भ्युज छ। छोरीले होइन एउटा थाली बोक्नलाई, ट्रे बोक्नलाई सकेको छैन।
अनि त्यही त मैले धेरै भयो नि त त्यहाँबाट यहाँ बोकेको।
हाम्रो घर चाहिँ यहाँ तल हो क्या, हामी चाहिँ घुमेर यसरी घुमेर त्यो रोडै रोड भएर यता माथि आउनुपर्छ क्या है। हाम्रो घर चाहिँ खास एक्चुअली उयो यहाँ छैन घर, that is our house होइन। त्यो है, त्यो चाहिँ सबै हाम्रो घर हो। त्यहाँ उतापट्टिको गोठ, यताको भान्सा दुइटा, यताको टोइलेट होइन, अनि यताको चाहिँ सुत्ने रुमहरू हो। त्यहाँबाट हामी यसरी त्यो बाटो बाटो भएर त्यो तल तल बाटो भएर अनि यसरी घुमेर यता आउनुपर्छ। अनि ट्रे पनि लिएर आएको छौँ पूजासुजा गर्नको लागि, ट्रे बोकेको। मेरो छोरीले त्यो एउटा लोटा बोक्नलाई गाह्रो भएर, छोरी त्यो लोटो कहिले त्यसरी बोक्नु हुँदैन। यस मेरो बुढाहरूले टिकटक हेरिरहेको छ। भ्युज हेर्नु तपाईँलाई देखाइदिन्छु म भ्युज हेर्नु त, सिनहरू कति राम्रो छ, डाँडा काँडा पोखरा कति राम्रो छ हेर्नु त ल। वाउ वाउ मर्निङ भ्यू है यो चाहिँ। बिहान 6:30 भएको छ, हामी चाहिँ 7 बजे पुरै त आउँदैछ अरे त्यहाँ, अनि त्यही भएर हामी चाहिँ त्यहाँ जाँदैछौँ। थकै लाग्यो भाइ। म अब त्यहाँ मन्दिरमा पुगेपछि तपाईँहरूलाई देखाउँछु हाम्रो मन्दिर कस्तो छ भनेर। ओके बाई बाई, सिंहवाहिनी मन्दिरमा भेटौँला ल। हाम्रो मन्दिर चाहिँ आउन लाग्यो है। औ यो मन्दिर हो, त्यो मन्दिर त्यहाँ चाहिँ त्यो रुख चाहिँ, रुखको तल चाहिँ मन्दिर छ होइन, त्यो देवी हुनुहुन्छ। अनि हामी चाहिँ अब जान लागेको। यहाँ देख्न सक्नुहुन्छ धान कस्तो मजाले भइरहेको छ है। अब यहाँबाट हामी जानुपर्छ, सानो छ बाटो चाहिँ होइन, सबै खेतको बिचमा छ मन्दिर चाहिँ फेरि है। अनि त्यहाँ हो कस्तो राम्रो देखेछ हेर त, धानै धान कति रमाइलो। मलाई चाहिँ राइट साइड कस्तो दुखिरहेको कि के भयो। सिंहवाहिनी मन्दिर देवीको मन्दिर हो यो चाहिँ, हाम्रो गाउँठाउँको एकदमै धार्मिक स्थल।
कस्तो कराएको। ल प्रभु कृपा गर। सबै फेरि कस्तो यो लागेको है लेउहरू। यो चाहिँ हो मन्दिर। यहाँ यस्तो छ। खाली खुट्टा हिँड्न त हिँड्ने होइन, चिप्लो चिप्लो होला कि भन्ने पिर। ल राख त। ए सबै कुराहरू ल्याएको छौँ।
यो सामान अनबक्सिङ हुँदैछ यहाँ पूजा गर्नको लागि।
अनबक्सिङ। अनि हाम्रो आज घन्टी हेर्नु न, त्यो ठुलो घन्टी राख्दाखेरि ऊ भयो नि त, अनि अलि यस्तो यत्रो घन्टी ल्याएको छ हामीले।
अनि घन्टी अस्ति यत्रो छ यहाँ घन्टी चाहिँ पहिलाको चाहिँ यहाँ चाहिँ यस्तो थियो, चुडेछ कि यस्तो भएर। अनि यस्तो छ गाइस हाम्रो गाउँको देवीथान मन्दिर।
हाम्रो अलि त्यत्रो थियो पहिला, त्यत्रो थियो, अहिले यत्रो भयो।
पहिला हाम्रो योभन्दा अलिक ठुलो थियो,
अनि यो
योभन्दा ठुलो थियो हाम्रो।
योभन्दा नि धेरै ठुलो थियो।
त्यो ठुलो भएर लोड थाम्न नसकेर चाहिँ चुटेको भन्दा हुन्छ।
गर्दाखेरि चाहिँ एकदमै भयो नि त।
त्यो पारि दामी भ्यू देखिरहेको छ गाइस। यो चाहिँ यताउति मिटिङहरू उता बस्ने ठाउँहरू है। अनि यस्तो चाहिँ त्यहाँ उयोहरू राख्ने दियोहरू बाल्ने ठाउँ चाहिँ यहाँभित्र छ। वरिपरि घुमेर देखाइदिन्छु, देख्नु सक्नुहुन्छ यता धानबारी एकदम दसैँवाला उयो आएको छ, घाम धान झुलिरहेको छ। अनि यो रुखहरू छ। पहिला चाहिँ यस्तो कटेर जस्तो थियो, अहिले चाहिँ ठुलो ठाउँ बनाएको छ। बब्बालाई चाहिँ भ्यू कस्तो दामी देखिरहेको छ। अञ्जली छ। सामान निकालिसक्नु भएको छ यहाँ।
हामी चाहिँ सानो सानो दुनामा, सानो सानो दुनामा चाहिँ अबिर केसरी हाल्ने लाग्दै।
हामीले पुरोहित पनि बोलाएको छौँ यसको लागि, तर आउनै भएको छैन। आज दिन चाहिँ कस्तो धमिलो भइरहेछ।
आज पारी भयो।
जौबारीतिर चाहिँ बब्बाल भइरहेको छ दिनभरि जौबारीतिर।
ल बाटेको धुप ल्याए भए हुन्थ्यो, बाटेको धुप पनि भनेको त। ल मैले बाटेको धुप भने थिएँ।
सबै सामान निकालिसकेको छ। अनि काका आउँदै हुनुहुन्छ त्यहाँ चाहिँ।
सफाइ कार्यक्रम हुँदैछ।
छाला
नामको त कसम होला।
छाला होइन यो, this is not छाला, leather, this is leather.
This is छाला के Leather त अनि के हो त?
मुखबाट भन्दाखेरि
यो पातहरू टिपाउनु छोरी, यस्तो अलिअलि भित्रको तिम्रो
के गर्ने, म डर
कार्पेट जस्तो रहेछ है, कस्तो राम्रो यार यो।
परेको जनाइ सनाइ पनि ए सबै केराहरू त यहाँ सबै खाने रहेछ, चढाएको होला। के गर्ने सबै उ गर्नु
फास्टमा गर्ने त देखेर
एउटा बोरा ल्याउँ भाइ, त्यहाँ उता रहेछ यो पातहरू टिप्नु न। यो बोरा थियो एउटा उठ्यो पात हाल्ने भने सबै टिप्नु, सबै सब सब
ओहो
यो पातहरू सबै कति राम्रोसँग उम्रेछ नि त्यो। यो ल्याउ नरम भएछ क्या, कार्पेट जस्तो भएछ क्या।
ल्याउ
तर भोलि पर्सि त सबै उकिन्छ नि
जाडोमा चिसोमा उकिहाल्छ।
यो सबै उठा भाइ।
पुरोहितजी नै आउनुभयो, पुरा पूजा सुरु गर्दै हुनुहुन्छ। काका नि आउनुभएको छ। काका नमस्कार। आउनुभएको छ। अञ्जलीहरू पनि पुरो चाहिँ सफा गरेको रहेछ।
श्री जगदम्बा दुर्गा
यहाँ पूजा गरिसक्नुभयो, एकछिन बस्यो भने थियो खै।
महाकाली
तर त्यो सिक्री रहेछ रहन त हुन्छ होला,
मामले टेकिस यहाँ।
टेक्नु हुँदैन भगवान्। ल ठिक पारिसक्यो त। यहाँ हुन्छ,
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शान्तिरूपेण नमस्तस्यै नमो नमः।
हात जोडेर बस दुईजना।
या देवी सर्वभूत विद्यारूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः।
यिनीहरू त
महाकाली महालक्ष्मी महासरस्वती त्रिगुणात्मिका स्वरूपिणी श्री जगदम्बा दुर्गा देवी नमो नमः। हरि ओम ब्राह्मण
योभन्दा ठुलो त पाउँदै रहेनछ त्यो पसलमा त।
वनस्पति
अह सानो भयो। सन्देशले लेखिदिएको सबै हो, त्यहाँको मान्छेले लेख्न सक्दिनँ अरे, गाह्रो हुन्छ अरे, हात कामेर हुँदैन अरे है।
प्रतिदेवतां।
सबै लेखिदिनु भयो तपाईँले भनेको जति।
लु सँगै आउँ। हुन्छ, मजाले हुन्छ।
अब यसलाई हामी क्रमशः कसो गर्दै जान्छौँ?
त्यहाँ भगवान हो भने
भगवान् भने भने छोरीले त्यहाँ टेक्नै दिएन नि।
अरू के छ यहाँ दिदी? त्यसलाई यो ह्याङ कसरी बनाउने हो?
यहाँ त्यो सिक्री रहेछ, सिक्रीमा त्यो ठ्याक्कै गर्न मिल्छ होला हौ।
त्यो बाहिरै झुन्डाउनु यहीँ ठिक हुन्छ कि यसको टुप्पोमा होइन त?
उ त्यहाँनिर
ओ यहाँ सिक्री रहेछ त।
यहाँ हुँदैन भाइ?
मान्छेले यसो गरिसकेर यता फर्किँदा पनि बजाउँदै जानु, उतै राख्नु पर्यो।
बजाउनु उठाउनु
गेटमा एउटा यता भयो कि
त्यो अर्को पनि छ, दुइटै छ, दुइटा त।
त्यहाँ ऊ रहेछ र अन्त
त्यो सिक्री हाले पनि मिल्छ त्यो, हेर्नु त,
यो पनि हाम्रो सँगै रहेछ नि त, यो पनि हाम्रो हो नि त।
त्यही भएर सँगै भएको अरे।
सँगै राखौँ नि त, सँगै राखौँ नि।
रहेछ टिका निधारमा छ नि टिका होइन?
छ छ छ।
सबैको छ त्यो तार भयो त त्यसको।
पूजा गर्नुभन्दा अगाडि टिका हुनु पऱ्यो क्या निधार।
पहिला अगरबत्ती जलाउने
गोबर
मत्तिस
यसै बाल्नु
उता नि छ, अर्को पनि छ त अगरबत्ती।
बाट्यो खोइ,
ऊ
खोइ बाट्यो ल्याएन,
बाटेको त खै हालिदिनु भने थिएँ, हालिदिनु भनेछ। ए सरी, यहाँ भगवान् जहिले सुन्दर
खै म
सिला हो कि
अनि अलिकति यसो गरेर यस्तो गरिदिनु पर्ने रहेछ त्यो।
त्यो गरेर बाल्नु सक्यो।
कम जोड्नु त अलि।
अलिकति खुल्ला पार्नुपर्छ। म त्यसरी सिक्री चाहिँ रहेछ होइन,
त्यो निउ पनि गर्न मिल्छ त्यो लक छ क्या त्यहाँ, त्यसको उतापट्टि हेर्नु त माथि। अँ अँ
चढेर बनाऊ, चढेर निकाल्नु है।
अँ निकाल्नु ल त्यहाँ। मेन त घन्टीको लागि नै हो नि त। घन्टी चुट्या कसरी चुट्यो हौ हाम्रो घन्टी? छ्या, कति वर्ष भयो बुढा हाम्रो यो घन्टी हालेको?
5-6 वर्ष।
अलिअलि आफ्नो एउटा फुल बोक। हरि ओम देवी रद्वारेन्द्रं सङ्घादेवी रामनवर्तेन वसेन तरुणेन कुमारेण च वीरवतान् बारबार वेणुकका टनुजन्तां वसुने वसुदेय सभ्यं तुलज महाकाली महालक्ष्मी महासरस्वती त्रिपुरात्मिका स्वरूपिणी श्री जगदम्बा दुर्गा देवी नमो नमः।
देऊ त मलाई पनि।
निर्विघ्नमस्तु। हरिः ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नारायणाय सिद्धिके पूजिताय गोविन्दाय गणनाथ नमस्ते। वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हरिः ओम श्रीमन्महागणाधिपतये नमो नमः। ओम निर्विघ्नमस्तु। ब्राह्मणस्य मुखमाशिषा हुराजन्यकिटवसभ्यासं शूद्रो अजायत वनस्पतिरसदुतगण्डादुपसौतम आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगेतां महाकाली महालक्ष्मी महासरस्वती त्रिगुणात्मिका स्वरूपिणी श्री जगदम्बा दुर्गा देव्यै पञ्चकन्या सिंहवाहिनी देव्यै नमो नमः।
पैसा छ नि
यसमा यहाँभित्र
अर्को जुन ठुलो यहाँ दियो छ
यहाँ त सबै चिज त छ त बातीलाई।
ए बाती यहाँ छ नि, त्यसो बाती यता ल्याइदिउँ, हो त्यो तेल पनि हो।
नौवटा
नौवटा
पानी पनि यो कलश पनि
प्रत्येकको कलशमा पानी फेर्नु ल।
त्यो सबै यहाँ छैन।
त्यो कलश फेर्नु
होइन, केही गरेन।
बाती छ होइन, एउटा अलिकति बाती
बाँकी चाहिँ
बाँकी त्यो ठुलो पनि सफा गर्नु पर्यो।
कति ल्याएको छ त्यति हो
तेलै छ।
तेल खै यहाँ हाम्रो होइन, यो तेल खै ल्याउनु त, यहाँ अलिअलि तुरु तुरु हालिदिन्छु म।
सर। यसो गरौँ यसलाई।
म त्यो तेल अलिक ल्याउने सफा गर्नु नहोला हाल्यो।
ईश्वरीं सर्वभूतानां तां योपविश्रीं हरिः ओम। यो नैवेद्यमा राखिदिनु। नाभ्यासिदन्तरिक्षं शिष्णुद्योः समवर्ततपद्भ्यां भूमृतसतलोकान् अकल्पन नैवेद्यं समर्पयामि। हरिः ओम। आत्मसफलिनु शुभं भवतु कल्याणम् आरोग्यं सुखसम्पदा सर्वदुःख विनाशाय दीपज्योति नमस्तुते।
जमरा अलिक चढाउनु पर्छ। जमराहरू
दीपाय नमः दीपनारायण उरम या गच्छ या तिष्ठ यावत् पूजां करोमि तावतं सुस्थिरा भव सुप्रसन्ना वरदा भवतु। बन्द गरिदिनु।
त्यो अहिले
जमरा चाहिँ कहाँ छ? ए
यता
त्यो तेल अहिले प्रयोग गरेको यहीँ राखिदियो होइन, रिजर्भ राखिदियो।
अँ त्यो राखिदियो।
आउनु
अर्को ल्याइन बोतलको थिएन, बोतलको छैन। त्यसमा खनाउनु पर्छ होला, अहिले खनाउला।
पूजा गर्न आऊ, त्यहाँनिर अक्षताहरूलाई पूजा गर्ने।
हरि ओम। नमस्तनन्त सहस्रमूर्तये सहस्रपाद शिशिरुद्वहवे सहस्रनाम्नि पुरुषाय सहस्रते सहस्रकोटिको धारिणे नमः।
खर्चुन हाल्नु
सम्पूज्य कर्मकसारिणे दीपाय नमो नमः दीपरणाय नमो नमः।
अहिले हाल्नु यति राख्नु।
या गच्छ या तिष्ठ यावत् पूजां करोमि तावतं सुस्थिरा भवः। आत्मैष फुल लिएर नमस्कार गर्नु। हरि ओम। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टे कुष्माण्डे चतुर्थकं पञ्चमं
सानो फुल्ने
यो नौवटा देउताको देवीको
स्कन्दमाता षष्ठं कात्यायनी च सप्तमं कालरात्रि महागौरी च नवमं सिद्धाद्री च नवदुर्गा प्रकृता महाकाली महालक्ष्मी महासरस्वती त्रिगुणात्मिका स्वरूपिणी रक्षोधम दीपाय नमः दीपनारायण नमः। ठ्याक्कै अगाडि राख्नु।
दिपनारायण दिपनारायण
हरि ओम दीपनारायण नमः। या गच्छ या तिष्ठ यावत्। अगाडि भनेको यस्तो अगाडि हुन्छ र अगाडि चाहिँ जहिले पनि प्रज्वलन, हजुर
यता
ए अगाडि अगाडि राख्ने।
प्रज्वलन हुँदै गरेकोलाई हरि ओम दीपाय नमः दीपनारायण नमः।
मेरो राखिदिएछ त।
यता अगाडि
या गच्छ या तिष्ठ यावत् पूजां करोमि तावतं सूत्र चन्दन छिटा गर्नु ल। गन्धद्वारान्तरद्र सान्निध्य पुष्टं करिष्यामि ईश्वरीं
चन्दन, चन्दन भन्दा नि यो
ओ यो टिकेश्वरीवाला
सर्वभूतानां तां योपवेश्रीं। हरिः ओम।
अगाडिपट्टि रहेछ ठ्याक्क
हरिः ओम। या गच्छ या तिष्ठ यावत् पूजां करोमि तावतं सुस्थिर सुप्रसन्न वरदा भवतु। हरिः ओम। त्यो चिनी यो नैवेद्य भनेर हालिराख्नु त अगाडि। आचमनीं जलं समर्पयामि नैवेद्यान्ते। हरिः ओम। नमो दुर्गा देव्यै नमो नमः।
अगाडि अगाडि
या गच्छ या तिष्ठ यावत् पूजां करोमि तावतं सुस्थिरा भव सुप्रसन्न वरदा भवतु। हरिः ओम। अब चन्दन
हजुर,
शान्तिं प्रयच्छ मे। मा काली मा लक्ष्मी मा सरस्वती त्रिगुणात्मिका स्वरूपिणी श्री जगदम्बा दुर्गा देव्यै नमो नमः।
हेलो, मर्निङ हजुर।
हरिः ओम।
म यहाँ घरमै छु त हौ।
पयः दुध।
होइन, अघि हो, त्यहाँ मान्छे थियो गदेगदे।
हरिः ओम। पयः पृथिव्यां।
यो सबैतिर
हरिः ओम। पय पृथिव्यां पय पृथिवी पय दिव्यन्तरिक्षा पयसा।
होइन, म त बिरामी पो छु त।
हरिः ओम। सहस्रशिरेषा पुरुष सहस्राक्ष सहस्रपाद स भूमिगुं सहस्रनम पुरुषै विदं सर्वं यद्भूतं जगवाभ्यम उदमृत तस्य सहस्रजन्मात्मनो।
खै के भयो, टाउको दुखेर ज्वरो आउँदा दुःख यो हिजो हो बोकेर हिँड्नु नहुँदो रहेछ कि
हरिः हरिः ओम। उपर नागमा पनि परस। हरिः ओम। नागदेवताभ्यो नमो नमः।
साह्रो भयो।
या गच्छ दही चाहिँ आएन होला नि। हरिः ओम।
म चढ्नु के हो? मलाई
ल माथि चढ्नु पर्ने होला नि त।
पहिला त चढ्नु न।
हाम्रो अध्यक्ष पनि आयो, मन्दिर अध्यक्ष, अध्यक्षज्यू, अध्यक्षज्यू एकछिन
अध्यक्षज्यू आउँदा आउँदा
एकछिन व्यस्तता बताउनु न उता।
होइन, यो अलिक यो हाम्रो धान पनि अलिक ठिमा भयो, अलि राम्रो पर्दैन है बरु, साह्रै भएन हो।
एकछिन ल, हाम्रो घन्टी राखिसकेको एकछिन ल।
छैन, यहाँ
ए म एउटा सानो क्लिप गर्छु, म छु नि त यहाँ।
घन्टी केमा हाल्नु भएको त्यसमै?
हड्डी रहेछ, सिक्रिन रहेछ।
यहीँ झुन्डाइदिउँ भनेको, उता पनि रहेछ यतापट्टि चाहिँ चाहियो होला नि।
श्रद्धेय दर्शकवृन्द, आज फेरि म यस सिंहदेवी मन्दिरको प्राङ्गणमा बडा
हाम्रो गुरुजीले चाहिँ यसै भन्नु
लामो चाहिँ नलाउने न हौ, के गरे
दशैंको नवरात्रिको सुखद र पावन अवसरमा उपस्थित भएको छु। हामी परिवारका केही सदस्यहरू यहाँ उपस्थित छौँ। आज भगवती
हरि ओम देवीरद्वारेन्द्रं संहाते वीरवीरजामनवर्तयन्नावसेन तरुणेन कुमारेण समीर्वतार्भार्भारगुं
अलि उता गर्नु न, दुईटा अनि फेरि हुन्छ।
होइन त्यो झर्छ भनेर त्यहाँनिर त ऊ गरेको हुँदैन बुढो, त्यो झर्छ के त्यो उता
अनुदन्तां वसुवने हरिः ओम इदं मे
यसरी सबैको साझा आस्थाको प्रतीक, आस्थाको केन्द्र सिंहदेवी मन्दिरप्रति परापूर्वकालदेखि आएर आस्था रहिआएको छ।
समणमसभागुं सुरे स्वाहा। ओम जगदम्बा दुर्गा देव्यै नमो नमः।
धन्यवाद।
यहाँनिरबाट
म गणेश कुमार ढकाल, सूर्योदय नगरपालिका 1।
त्यति धेरै यो तार पनि बज्दैन होला नि त, राम्रो राम्रो फेरि बज्दैन नि त।
सानो छैन तार
माथि नै
त्यो त्यो उसको तारबाट ऊ गरिदिनु कि त्यो प्वालबाट, अनि मात्रै हुन्छ क्या।
सलक्क परेन झिक्रै भयो भने त फेरि
के गरे होला,
के गरे के?
हुँदैन त्यो तारमा
बजिरहेछ राम्रै बजा।
हुन्छ, यतिको कडा छ।
सोध्नु पर्थ्यो, बिर्सेछ हामीले। ल भिडियो खिच त, लास्टमा हो नि त।
सर्वबाधा विनिर्मुक्तो धनधान्य शतान्वितः मनुष्य मत्प्रसादेन भविष्यति न संशयः। हरि ओम रोगानशेषानपहं च दुष्टारुष्टादुकामान् सकलानभीष्टान् त्वमाश्रितानां न विपन्ननां त्वमाश्रिताय श्रयतां प्रयन्ति देवी प्रपन्नादि हरे प्रसीद प्रसीद मातर जगतो क्लेश प्रसीद विश्वेश्वरी पाविशं त्वमीश्वरी देवी चराचरस्य सर्वबाधा विनिर्मुक्तो धनधान्य सुतान्वित मनुष्य मत्प्रसादेन भविष्यति न संशयः। त कपुरबाती गरौँ
ल बत्ती जलाउँछु म खै लिएको। कहाँनिर ल कता राखिदिने यो?
चाहिँ हात
भयो, यसो देखाइदिनु तपाईँले। ऊ यो घन्टी बजाइदिनु त दाजु गएर।
घन्टी बजेको यसो देखाइदिनु। घन्टी बजाएर त्यो घन्टी बजाएको तैँले खिच भाइ
हरि ओम चन्द्रमा मनसो जातः सूर्यो जायतः श्रोत्राद् वायु स प्राणसमुखादग्निर्जायत। यता देखाउनु भयो हजुर। देव यानि कानि जपमानि ब्रह्महत्यस्तानि जतानि सर्वविनश्यन्तु प्रदक्षिण पदे पदे। मा काली मा लक्ष्मी भइगयो। मा काली मा लक्ष्मी मा सरस्वती त्रिगुणात्मिका स्वरूपिणी श्री जगदम्बा दुर्गा देव्यै नमो नमः। अब ठ्याक्कै आएर यसो शिर झुकाएर अर्पण गरौँ।
शक्ति नै हुन्छ नि त।
देवीको शिवजीको उयो हुन्छ कि चरणोदक बगेको हुन्छ आफ्नो शरीरबाट।
एउटा मात्रै निकाल, एउटा राख्ने, यी पनि राख्ने।
एउटा राखिसकेँ, तिनवटा चारवटा फुलहरू पनि निकाल्नु।
भयो भयो।
तिनतिर पुग्यो।
अन्तिम
ब्रह्मणे देवाय गो ब्राह्मणेशाय जगद्धिताय कृष्णाय नमो नमः। हरे राम हरे राम राम प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
नमस्ते गर्ने।
मैले गर्नुपर्छ।
नमस्कार गर्नु भइहाल्छ,
टिका लगाइदियो,
नमस्ते मात्रै गर्नु।
उहाँले लगाइदिएपछि भइहाल्छ।
टिका राखिदिनु, टिका राखिदिनु त भइसक्यो नि टिका नि।
हामीले लगाइसक्यो होइन अघि नै।
हामीले
त्यो सामान
अब घर जाने।
ल अब हाम्रो सक्यो, हाम्रो घन्टी पनि हालिसक्यो। अब टिका टालो पनि भयो, टिका पनि भयो। अब अन्तिम अन्तिम सबै धुप बत्ती सबै अर्पण भाव अर्पण गरिसक्यौँ हामीले। ल रक्षा गर्नु प्रभु।
नाग देवतालाई पनि
ओके ल अर्को साल चाहिँ अलिक ठुलो दियो ल्याउँछु म, यहाँ
यी भन्नुभयो अब तपाईँले जसरी पनि उपलब्ध गराउनु पर्ने
ल्याउँछु।
ल्याउनु पर्यो, बोलेपछि ल्याउनु पर्यो।
अवस्था हुन्छ। त्यस्तो छ।
ल अब हाम्रो यो घन्टी पनि यतापट्टि हामीले झुन्डाइसक्यो, अर्पण गरिसक्यौँ होइन। अब हाम्रो पनि राम्रोसित पूजापाठ भयो, आनन्द भयो। आजको लागि यति नै। Thank you for watching. कस्तो लाग्यो त बुढो?
एकदम ठिक।
ल bye bye, see you next vlog.